हेलो नमस्ते, welcome back to my YouTube channel है गाइजहरू। के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला नि होइन? सोल्टा सोल्टीहरू सोल्टिनीहरू सबै के छ खबर है? ल अब ट्याक्सी भ्लग आएन आएन भन्नुभएको थियो। अब आज यसो काम गरेर चाहिँ एउटा भाइको गाडी चलाएको थिएँ, त्यही भएर आज म ट्याक्सी भ्लग बनाउँदैछु होइन। भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ यताउता होइन। त्यही त हो नि ट्याक्सी भ्लग होइन, सधैँ हेरिरहनु भएकै हो, पहिला पहिला भिडियो हेरिरहनु भएकै हो होइन। अनि आज चाहिँ म बिहान 6 बजे नै निक्लिएको, 6 बजे ड्युटी निक्लिएको। अहिले कति बज्यो? 7 बज्यो, ठ्याक्कै 7 बज्यो। 7 बज्दा मैले 800 रुपियाँ कमाएँ है, दुई टिप गरिसक्यो। अब आज फेरि अब पानी परिरहेको छ, पानी परेपछि राम्रो टिप लाग्छ। अब त्यही त मान्छे हिँड्दैन, त्यही त नि है। अब ट्याक्सी नै खोज्छन्, अब अलि फटाफट टिप पनि लाग्छ, त्यही कुरा है त। ल गाइज, ल भिडियो अन्तिमसम्म हेर्नु है। गाडीको लुक चाहिँ यस्तो छ होइन। अब टक्क लगाएर फिल्म सिल्म हेर्न मिलिहाल्छ, गीत सित बजाउनु मिलिहाल्छ होइन। टक्क लगाएर फिल्म हेर्दै काम गरेर यसो होइन। रेस्ट टाइममा चाहिँ यसो म्युजिक भिडियो हेर्नु भयो, फिल्म हेर्नु भयो। अब गाडीमा सब व्यवस्था छ है, ठिकै छ गाडी भन्नुपर्छ। ल अब भ्याएसम्म ट्याक्सी बारेमा यसो इन्फर्मेसन पनि दिउँला है। अब खै भ्याएसम्म अब बिजी बिजी भइन्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है त। पानी परे पर्छ गाइजहरू, के गर्ने यस्तै छ। म चाहिँ अहिले रेडिसन होटलतिर आएको थिएँ टिप लिएर है, मरामा टिप लगाएर चाहिँ हेर्नुहोस् पानी परे परेछ। फेरि अर्को 400 टिप लगाइसकेको छ माइती घरतिर जाँदैछु। अलिकति यहाँ कति 1 किलोमिटर जति छ, के भन्छ कपुरधारातिर है त। ल के यस्तै हो, पानी परेपछि झन् मजाले टिप लाग्छ क्या, भ्याइ नभई हुन्छ। कुदे कुदे म कति बिहान 6 बजीतिर निक्लेँ हो, बिहानदेखि अहिलेसम्म मलाई भ्याइ नभई छ, कुदे कुदै छु भनौँ न। यस्तै हो केटा हो, दुःख गर्नुपर्छ, आएको टिप चाहिँ छोड्नु हुँदैन। अब रेट बढाएर धेरै महँगो टिप खोज्यो भने अब टिप आउँदैन, एस्पेक्ट हुँदैन। आफूलाई ठिक्क हुने पाइपर्ने टिप चाहिँ गर्नुपर्छ। मजाले पैसा कमाइन्छ साथी हो। कति कमाइसक्यो मैले त 1500 जति, अहिले कति 9 बजे है, 6 7 8 9 3 घन्टामा 1500 कमाइसक्यो। भाडासाडा उठिसक्यो, के टेन्सन केटा हो, के टेन्सन, टेन्सन छैन, मजाले कमाइन्छ। बेलासम्म 5000 पुऱ्याउनु पायो नि, 5000 कमाउनु पाएन आफूले यार, 2500 त्यही 2600-2700 हुन्छ है त। ल यहाँबाट राइट टर्न हान्नु पऱ्यो, यहाँ इन्डियन एम्बेसी र के अरे ब्रिटिस एम्बेसी हुँदै जानुपर्छ। ए पानी परे परै छ यो, कत्रो पानी पऱ्यो आमामा। अस्ति केटाहरूले चाहिँ ए अनुहार नदेखाइ भिडियो हालेको थिएँ, अनि के अरे अर्कै भिडियो पहिलाको भिडियो हाले जस्तो छ, यो नयाँ भिडियो होइन भनेर भन्नुभएको थियो। त्यस्तो होइन है, यो नयाँ नै भिडियो, गाडी फरक छ हेर्नु नै, गाडी फरक छ, अवस्था फरक छ, पानी परिरहेको छ, अनि कहाँ एउटै हुन्छ त होइन र। ल तुफान जाँदैछु है, त्यो प्यासेन्जर लिएर हिँडिहाल्नु पऱ्यो, माइती घरतिर पुग्नु पऱ्यो है त। ल म माइती घर पनि आइसकेँ। माइती घरमा मान्छे झारेर चाहिँ अहिले सिंहदरबार गेटैमा आइपुगेँ। अब भद्रकाली गएर यसो पिसाब फेर्नु पऱ्यो यार, मर्न लागिसक्यो के गर्नु। अब यो समस्या चाहिँ हो कि गाइडलाइनमा फेरि अब पिसाब फेर्न चाहिँ पाइँदैन यार, तनाव हुन्छ के गर्ने यार। त्यही भएर अब पहिला जाने त्यहाँ भद्रकाली मन्दिर छेउमा एउटा टोयलेट छ, त्यहाँ पिसाब फेरिन्छ, अनि फेरि ड्युटी सुरु गरिन्छ। गाइजहरू यस्तै हो के गर्ने यार, भोक लागिसक्यो यार, 9:30 भयो, कुदे कुदैछु, भोक लागिसक्यो। अब एक टिप हानेर भात सात खानु पऱ्यो, अनि फेरि ड्युटी स्टार्ट गर्नु पऱ्यो। झ्याम्म लगाएर पैसा कमाउनु पर्छ। आज मौसम अलि अँध्यारो अँध्यारो छ, भए पनि एकदम टिप लागिरहेको छ, चिसो छ, घामले पोल्नुभन्दा त शीतल हुनु नै ठिक हो होइन, त्यस्तै हो। ल आज मेरो बोली जस्तो नाके बोली आएर होला है, मैले चाहिँ मास्क लगाइरहेको छु क्या, त्यही भएर मास्क लगाएर बोलिरहेको छु, त्यही भएर हो है, केही छैन। ल अहिले चाहिँ म टिचिङ हस्पिटल जाँदैछु। टिचिङ हस्पिटलबाट चाहिँ उता लागेँ वनस्थलीतिर 450को, उता लगनखेल गएको थिएँ, लगनखेलबाट फेरि यता 550को टिप लिएर नक्सल आएको थिएँ, नक्सलबाट यता आउँदा आउँदा बालुवाटार हुँदै यता जाँदै थिएँ, त्यहाँ टिप आयो, अब उता जाँदैछु है। ल आज त खाना पनि खान पाएन र अरूभन्दा तनाव भइसक्यो, 12 बजिसक्यो, हिँडे हिँडे अहिले 9:30 बजे 10 बजे खाउँला भन्दा भन्दा 12 बजिसक्यो। के गर्नु, तनाव छ, यस्तो हुन्छ, खाएन भने नखा नखाइ हुन्छ, त्यही भएर टाइम मिलाएर खाइहाल्नुपर्छ खाना भनेको। अब यो टिप वनस्थली पुर्याउनु पऱ्यो, त्यसपछि सिधै स्वयम्भू जानु पऱ्यो पहिला, अनि खाना खाएर मात्रै काम गर्नु पर्ला यार। तनाव भइसक्यो यार, भोक लागिसक्यो, कुदे कुदे कमाइसक्यो 3000 यार, 6 बजे निक्ल्यो, 12 बजे 3000 कमाइसक्यो, 5000 त कमाउनु पर्छ भनेको आज बेलुकासम्म 4 बजीसम्म हेरौँ, टार्गेट त 5000 छ, सकेसम्म पुऱ्याउनु नि हो, हेरौँ है त। ल भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, मजा आएर होला नि तपाईँहरूलाई भिडियो हेर्नु चाहिँ, पैसा कमा कमाइ देखेर।
यो दुःख गरेर कमाउँछ कमाउँछ, अब के गर्नु, अब यस्तै हो, खट्नु चाहिँ पर्छ है, दर खट्नुपर्छ। कहिलेकाहीँ प्यासेन्जरले क्यान्सल गरिदिन्छ, दुःख दिन्छ है। आज मलाई अघि नै दुईवटा टिपले चाहिँ कति 500 र दुई के अरे 300को टिपले चाहिँ मलाई धोका दियो, क्यान्सल गरिदियो है। कहिले रङ एड्रेस हान्ने, कहिले के गर्ने गरेर। ल तुफान जानु पऱ्यो यार, अलिकति टाढै छ यार, 1.5 किलोमिटर छ। टिचिङ हस्पिटल कुदिहाल्नु पऱ्यो, तैँले फेरि ढिला गर्ने क्यान्सल गरिदिन्छ, कम त गाह्रो छ यार काम गर्नलाई। ल है त गाइज, ल तुफान जाँदैछ यार। यस्तै छ, यस्तै छ ट्याक्सी ड्राइभर जिन्दगी। आज जस घामले पोलेको छैन, मजाले पानी परिरहेको थियो अहिलेसम्म, अहिले अलि रह्यो, शीतल छ। आज दिन राम्रै चलिरहेको छ भन्नु पर्छ, काम पनि चलिरहेको छ, दाम पनि चलिरहेको छ। ल पुग्न लाग्यो अब है, बालुवाटार चोकमा पुगेँ। अब ट्राफिक जाममा पर्छ अलिकति, त्यसपछि पुगिहाल्यो। ल भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है सोल्टीहरू सम्धीहरू। ल अहिले चाहिँ म यता वनस्थली आएको थिएँ। वनस्थली आउने बित्तिकै फेरि यतै छेउतिर रानीवनबाट टिप लाग्यो मलाई कलङ्कीको। यो त्यो रानीवनतिर जाँदैछु, पारी देखेको सब रानीवन हो है, खतरा छ है यता ठाउँ चाहिँ बवाल छ यार, मलाई बवाल लाग्छ। यहाँबाट कलङ्की टिप लाग्यो, लिन जाँदैछु है त। ल अब कलङ्कीबाट कता पुग्छ थाहा छैन फेरि। ए भात खाउँला भन्दा आज भात खान पाएन, तनाव भइसक्यो यार। हिजो बेलुका 8 बजी खाएदेखि अहिलेसम्म खानु पाएको छैन, रातो अहिले 1 बज्न लाग्यो, तनाव छ नि यार। यो टिप लगाए यस्तै हुन्छ क्या, कुदे कुदे कुद्नु परिहाल्यो, काम गर्नु पऱ्यो, आएको बेला खाना पाइँदैन भोक भोकै। ल अझै पनि कन्टिन्यू हेर्नु होला है त। ल पुग्नु लाग्यो अब लोकेसनमा। कलङ्कीबाट स्वयम्भूतिर जाँदैछु है। अहिले दिउँसोको 1 बज्यो। अहिले त्यो रानीवनबाट चाहिँ टिप लिएर आएको कलङ्की, कलङ्कीबाट अब स्वयम्भू जाँदैछु। 1 बजिसक्यो, भात खानु पाएन क्या, तनाव भयो। अब त्यहाँ अब जेसी होस् भनेर सिधै अब रफ्तारले होटेलतिर जाँदैछु। पहिला अब खाना खाने, अब 1 बजिसक्यो, खाना खाएर मात्र काम गर्ने। अब खाना खाएर 1 बजी भनेपछि अब 4 बजीसम्म त ननस्टप फेरि घोटिनु पऱ्यो, पैसा कमाउनु पऱ्यो है। ल केटाहरू यस्तै छ, छट भोक भोकै तनाव भइसक्यो, भोक लागेर अनि के अन्त, त्यो छिट्टो जानु पऱ्यो अनि खाना बजाएर काम गरिन्छ। ल यस्तै छ हजुर, यस्तै छ, के गर्नु। अनि धेरै साथीले खै के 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 प्रश्न सोध्दै हुनुहुन्थ्यो है। अब यस्तै हो, के गर्ने, अहिले 20 वर्ष नाङ्गा गाडीहरू चल्न दिएको छैन, सब समाएर राखिरहेको छ। अब अर्को गाडी ल्याउने रे, अनि फेरि पेट्रोल गाडी लिन दिँदैन भन्ने कुरो के हो भनेर सोध्नु भएको छ। अब त्यो विषय मलाई थाहा भएन होइन। अब सुनेअनुसार त अब पेट्रोल पनि आउँछ अरे, 1200 सिसीवाला आउँछ अरे भन्ने सुनेको छु, न्युजमा त्यही सुनेको छु मैले पनि है। आउँछ अरे भन्ने चाहिँ सुनेको छु, पेट्रोलवाला पनि आउँछ अरे, तर 1000 सिसीभन्दा माथि 1000 1200, यो गाडीहरू त अब 800 900 त्यस्तै हुन्छ होइन, 800 हुन्छ धेरै जस्तो। अब आयो भने चाहिँ 1000 1200 आउँछ अरे, त्यही हो कुरो। कमाइ राम्रै छ, यस्तै हो। कमाइको कुरा गर्नु पर्दाखेरि अब दुःख गर्नेलाई छ, नगर्नेलाई छैन, त्यही हो। हुँदैन कि के हो भन्नु चाहिँ पर्दैन, आत्तिनु पर्दैन, जाँगर लाउनुपर्छ, काम गर्नुपर्छ है। काममा हिँडेपछि काममा ध्यान दिनुपर्छ, पैसा मजाले कमाइन्छ है केटाहरू। ल मैले त कमाइरहेको छु है, अब के भन्ने, सबैले कमाएर त होला नि, अब मैले त कमाइरहेको छु, सबले उयो बराबर टिपाउने हो। इन्ड्राइभर मात्रै गर्छु, भ्याइ नभ्याइ छ। बिहान 6 बजी निक्लेँ, अहिले दिउँसो 1 बजिसक्यो, खानै नपाई हिँड्दा चाहिँ देखिरहनु भएकै छ, पैसा छापिरहेछ। ल अब सीतापाइला चोकमा पुग्यो, अब त्यहाँ स्वयम्भू पुगेर खाना खाएर मात्र अब ड्युटी स्टार्ट हुन्छ है त। अहिलेसम्म यहीँसम्म। ल कन्टिन्यू हेर्दै गर्नु होला, अझै पनि कन्टिन्यू हेर्दै गर्नु होला है। 5000 कमाउनु पर्छ भन्ने सोच छ मेरो, अब 1500 जति कमाउनु पायो भने त हुन्छ होला। ल फाइनल्ली खानासाना खाएर पनि गाडीमा आउन नपाउँदै कति 400 जतिको टिप लगाइसकेको छ। यो स्वयम्भू बुद्ध पार्क भयो, यहाँबाट यता भित्रपट्टि बाट है 400 टिप लगायो फेरि। ल गाइजहरू भटाभट टिप लगाइरहेको छ, पैसा कमाइरहेको छ। आज 5000 चाहिँ पुऱ्याउनै पर्छ है गाइजहरू है, 5000 कमाउनै पर्छ, बर्बाद हुन्छ फेरि। जाऊँ न हौ जाउँ, हेट। यहाँबाट भित्र 200 मिटरभित्र मात्र हो, टाढा पनि छैन, अरू त 1.5 किलोमिटर हुन्थ्यो, यो चाहिँ यहीँ नजिकैबाट आएको, त्यही भएर मैले ट्याक्क उठाइदिइहालेँ। ल यस्तै छ, आज दिन रमाइलो भन्नुपर्छ, पैसा पनि कमाइरहेछ। त्यही हो, अलिकति नरम नमजा लाग्यो भने खाना खान पाइएको थिएन टाइममा, त्यही मात्र हो, अरू सब ठिक छ। ल मेरो मान्छे यहाँ अगाडि छ, लिएर अब हिँडिहाल्नु पऱ्यो, कुदिहाल्नु पऱ्यो। भिडियो अन्तिमसम्म अझै पनि कन्टिन्यू हेर्दै गर्नु सम्झेर है त। ल ट्याक्सी भुलाउनु आएन आएन भन्नुहुन्छ, आएन मजाले हेर्नुहोस् है, के अवस्था त्यस्तै छ, सबै कुरो पछि भनौँला है।
के के भइरहेछ यहाँ, तनाव अलिअलि छ जिन्दगीमा, अलिक तनाव आइरहेको त्यही भएर हो है त। ल अहिले म नक्सालतिर छु है, उता खाजा खाएर टिप लिएर आएँ स्वयम्भूबाट उता ल्याएँ। अनि फेरि यतै नक्सालतिरबाट टिप लगाएँ मलाई फेरि 350को लिन जाँदैछु। फटाफट टिप लगाइरहेछ। अहिलेसम्म आनन्द थियो है, पानी परिरहेको थियो, चिसो चिसो मौसम ठिक्क थियो, तापक्रम है, मजा आइरहेको थियो काममा। फेरि घाम लागेर यहाँ घाम चर्केर पोलेर उल्का भइरहेछ। अरू भने त्यस्तै हो, यहाँ मोबाइल तातिन्छ क्या, फोन तातेर तनाव दिन्छ कि घामले गर्दाखेरि, यो स्ट्यान्डले गर्दाखेरि यहाँ घाममा पर्छ, पछाडि भाग तातेर तनाव हुन्छ क्या। ल दाम छापिरहेछ गाइजहरू, 4000 कमाइसक्यो है, अझै 2 घन्टा टाइम छ है त। ल फटाफट काम गर्नु पऱ्यो, जामसाम बढिरहेछ, जामै जाम छ ठाउँ ठाउँमा यार, के गर्ने, जाम नहुने बाटो पारेर चाहिँ काम गर्नु पर्छ सकेसम्म, यस्तै हो। ल है त। ल ल आइपुग्यो यता बुढा नीलकण्ठतिर पनि आइपुग्यो। अब फर्किँदैछु, के गर्ने, 4 बज्न लागिसक्यो। अब एक टिप चाहिँ भ्याइन्छ कि गर्दै जाउँ है, के कस्तो हुन्छ। दाम छापिरहेछ अहिलेसम्म, यस्तै हो, के गर्ने। यो चाहिँ बुढा नीलकण्ठ स्कुल छेउको ब्रिज हो है, यहाँ साझा बसहरू लाग्छ यहाँबाट। बस पार्क चाहिँ यही हो, गाडीको लोकल गाडीको बस पार्क सबै यहाँ क्युमा चलिरहेछ, साझा बुढा नीलकण्ठको गाडीहरू। अब यसको अगाडितिर गएर बस्नु पऱ्यो यसो साइड लगाएर, अनि एउटा गतिलो टिप उठाउनु पऱ्यो सकेसम्म है। अब रित्तै जाने कुरो भएन यत्रो बाटो, के गर्ने, कति कति गाडी जाब हेर। हाम्रो ट्याक्सीको आनन्द छ, कोहीसँग कम्पिटिसन गर्नु पनि छैन, क्युमा बस्नु नि छैन होइन, आफ्नै तालमा हो है। नयाँ नयाँ ठाउँ घुम्न पाइन्छ, कहिले अब पाटनतिर पुगिन्छ, कहिले यता बुढा नीलकण्ठ, कहिले बौद्ध जोरपाटी हो, कहिले थानकोट स्वयम्भू, कता हो कता नयाँ नयाँ ठाउँ घुमिरहेछ, पैसा छापिरहेछ। यस्तै छ काम चाहिँ बिन्दास छ, कहिलेकाहीँ तनाव पनि हुन्छ, अलिअलि टेन्सन नै हुन्छ, त्यही हो। कहिले मजा लाग्छ, आनन्द लाग्छ काम गर्नलाई, खुसी लाग्छ, त्यही हो। ल अब यसो यतै बस्नु पऱ्यो है एकछिन, यतै बसेर अनि टिप उठाउनु पऱ्यो एउटा। मैले चलाउने ट्याक्सी चाहिँ हो है, होन्डा युवा नै हो है। ल यसो कहिलेकाहीँ मात्र हो काम गर्ने, अब थाहै जागिर मिलेको छैन हजुर। यो दाजुभाइको साथीभाइको गाडी चलाउँछु बेलामा, यस्तै हो। यो चाहिँ बुढा नीलकण्ठको मेन रोड हो होइन। पहिला सुरुमा बन्दाखेरि त बबाल थियो बाटो है, अहिले चाहिँ ठाउँ ठाउँ बिगारेर दोहोऱ्याएर पिच गरेर भएर अलिक खाल्डाखुल्डी छ, नत्र भने पहिला चाहिँ A1 थियो कि A1 Sher Bahadur देउवाको घर जाने बाटो हो नि त यो, त्यही भएर राम्रो बन्यो होला सायद। ठिक छ बाटो पहिला हेरी चाहिँ अहिले। म चाहिँ अलिकति खाली फर्किँदैछु, अलिकति मलाई अलिकति ढिला पनि हुन लागेको गाडी बुझाउनु। अब यताबाट एउटा टिप खोजेर लानु पऱ्यो, अनि तलतिर गएर बिस्तारै जाँदैछु है त। एउटा टिप जसरी लानुपर्छ यार है त। ल यतैबाट टिप पायो है, 400 रुपियाँको। खाली जानु पर्ला भनेर टेन्सन भइरहेको छ, समय पनि छैन क्या, 4 बजी गाडी बुझाउनु पर्ने, 3:30 यतै भइसक्यो, फेरि हतार तनाव भइरहेको थियो। ल ठिकै छैन, 400 टिप लाग्यो। अब तुफान यो 400 टिप चाहिँ उता बस पार्क हो, अब उतै स्वयम्भू जानुपर्ने। अब बस पार्क भनेपछि अब त्यहाँ नजिकै हो, त्यही भएर ठ्याक्क देखेँ टिप पऱ्यो, हिँडिहालेँ उठाइहालेँ है। ल अब यो प्यासेन्जर लिएर कुदाइहाल्नु पऱ्यो, ढिला भइसक्यो, 4 बजिसक्यो, फेरि अहिले 4 बजी फोन आउँछ। हुन त कहिलेकाहीँ यसो अलिकति आधी घन्टा ढिला भएर चाहिँ केही हुँदैन, तैपनि टाइममा त लगिदिनु पऱ्यो सकेसम्म होइन र, आफूमा त कमाएर खाएर भएन, यस्तै हो। ल है त ल, कता कता है आज नयाँ नयाँ ठाउँ घुमे घुमे छ यार यो बुढा नीलकण्ठ पारी भित्ता। हो फेरि गाडी घुमाउनु लाग्यो एउटाले, छिटो हतार भइसक्यो आफूलाई। ल फाइनली अहिले चाहिँ म घर फर्किँदैछु है, टक्क लाएर ठ्याक्कै 5000 जति दाम छापियो 4 बजीसम्म, ट्याक्क लाएर अब घरतिर भाग्छु। जो साझा भोलि अब राम्रै टिप लगाइरहेको छ, डेमा नि राम्रै छ एकदम। दिउँसो अब बिहान 5 कति 6 बजी निक्लेको, बेलुका 4 बजीसम्म 5000 6000 कमाउनु भने नराम्रो होइन, धेरै राम्रो धेरै राम्रो। पहिला पहिला जम्मा 4000 3500 4000 कहिलेकाहीँ मात्रै कमाइन्थ्यो, आज त 4-5 हजार त नर्मली कमाइरहन्छ है सधैँ। टिप राम्रो छ क्या अहिले। अब टिप राम्रो लाग्नु कारण अहिले अब यस्तो पनि छ नि त, अब 2N गाडी छैन, खालि सब 1N छ सबैको गाडी, सब साउ भएर अहिले आफू गाडी किन्ने।
अनि कति आधी मान्छे घरमा बसिदिने, अल्छी गरेर काममा ननिक्लिने। अनि त्यसपछि फेरि अहिले त्यो 20 वर्षपछि नाङ्गेको, 20 वर्ष चलिसक्यो ट्याक्सीहरू चलाउन नदिएर बाटो बाटो समाइरहेछ। त्यो कारणले त्यो 20 वर्ष नाङ्गे ट्याक्सीहरू पनि एउटै चलाएको छैन अहिले, कोही कोही चलाएर लुकी लुकी नत्र सब समाइरहेको चलाएको। त्यो कारणले मार्केटमा अहिले ट्याक्सी पनि अलिकति थोरै भएको छ कि, त्यही भएर अलिक बढी टिप लागेको छ। त्यही हो। अब यो ट्याक्सी चलाउनु कारण चाहिँ, पुरानो ट्याक्सी चलाउनु कारण त्यही त नि, अब भने जस्तो गाडी ल्याइदिनु भनेर हो कि इभी होइन, हामीलाई पेट्रोल ट्याक्सी नै चाहियो भनेर कति कति मान्छेहरूको चाहिँ आवाज छ नि त, त्यो कारणले चाहिँ हो क्या। उनीहरूले पेट्रोल गाडी ल्याउँछ है भनेर कुरेर बसिरहेको क्या, त्यो टाइम पुगेर नकाटिराखेको गाडीहरू क्या त्यो। ल अहिले म वनस्थली ढुङ्गेधारातिर छु। अब सैमुमा तेल हाल्छु पेट्रोल पम्पमा, अनि घरतिर लाग्छु। खासमा आज वान एन्ड ट्याक्सी चला भन्ने थियो मलाई है, 4 बजी फोन गरेर 1700-1800 भाडा भए चाहिँ म चलाउँछु भन्नु खोजेको, 2400 भाडा भन्न थाल्यो। 2400 भाडा तिरेर त सकिँदैन नि हजुर, मरिन्छ त हामीले, मजदुर त मरिन्छ है। 2400 भाडा तिरेर त 2400 भाडा भइहाल्यो। अनि अब वान एन्ड गाडी चलाउँदाखेरि अहिले मैले 100 कति उडाइसक्यो, 1200 तेल त्यही खाइहाल्छ। अब मैले फेरि 10-11 बजी काम गर्दा फेरि अर्को 1000-1200 तेल खाइहाल्छ। अनि 4000 4500 त अनि खर्चै हुने भइसक्यो। त्यही भएर कति गर्नु भनेर चाहिँ मलाई चाहिँ अलिक त्यति महँगो भाडा चाहिँ नतिरौँ जस्तो लागेर चाहिँ म गाडी दिन जाँदैछु। अब चलाए चलाउनु, नचलाए नचलाउनु, अर्को सम्पत्ति, आफ्नो ड्युटी पुरा भइहाल्यो। अहिले 4 बजेर 6-7 मिनट गयो। अब यहाँ पेट्रोल पम्पमा तेल हालिन्छ, गइन्छ। ल है त, आजको भिडियो कस्तो लाग्यो? यस्तै जामै जाम छ हेर्नु, के हेर्नु, बेलुका भयो जामै जाम हुन्छ। ल यति भन्दै अब हामी अर्को भ्लगमा भेट्नेछौँ। अब कन्टिन्यू भ्लग आउँछ होला सायद 2-3 दिन है। यही गाडी नाइटमा चलाइदिनु पर्ने रे, म नाइट चलाउँछु होला सायद 2-4 दिन है। 2-4 दिन हुन्छ कि 2-3 दिन हुन्छ, चलाउँदै जाउँ है त। ल यति भन्दै सम्धीहरू, सोल्टा सोल्टीहरू, आजको भ्लग चाहिँ यही एन्ड गरेँ। अर्को भिडियोमा भेट्छु है त। कमेन्ट गर्दै गर्नु होला, तपाईँ कमेन्टको रिप्लाई पनि दिउँ भ्याएसम्म। हेर्नु न दिउँसो काम गर्दाखेरि यस्तो बिजी भइन्छ, जाम धुलो धुवा है, ड्युटीमा बिजी भइन्छ, अनि केही गर्नै पाइँदैन कि, त्यही भएर हो। ल लभ you all guys.